नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले एउटा रोचक कथा लिएर आएको छु, हराएको साथीको झझल्को शीर्षकको। यो कथा मलाई कथाकार विजय गुरुङज्यूले मलाई मेल मार्फत पठाउनु भएको हो। उहाँलाई धेरै धेरै धन्यवाद। लागौं आजको कथातर्फ। कथाको शीर्षक हराएको साथीको झझल्को, कथाकार विजय गुरुङ। आज बिहान 6 बजेतिर मेरो आँखा खुल्यो। मनमा छुट्टै किसिमको खुसीले मन तरङ्गित थियो। नहोस् पनि कसरी, 2 वर्षपछि उच्च माध्यमिकको पढाइ सकेर सहरबाट गाउँ फर्केको म, त्यसैमाथि नेपालीहरूको महान पर्व बडा दशैं भित्रिँदै पढाइकै सिलसिलामा सहर जानुपर्ने भए तापनि आफ्नै गाउँठाउँ रमाइलो लाग्थ्यो। चारैतिर हरियाली, गन्न सकिने थोरै घरहरू, गाउँको माथि रहेको चौर अनि यस्तै कुराहरूको धेरै याद आउँथ्यो मलाई। कहिले परीक्षा आउला र सकेर घर फर्किन पाउने होला भनेर पर्खिरहेको हुन्थे। त्यही कुराहरू सोच्दै म मेरो ओछ्यानबाट उठेर आफ्नो नित्यकर्म गर्नतिर लागे। आमाले खाना बनाउँदै हुनुहुन्थ्यो। आमाले मतिर हेर्दै भन्नुभयो, आज सबै मिलेर बाटोमा छरा गर्ने हो अरे, त पनि यस्तै काममा साह्रै रहराउँछस्, तै जान त। दशैं आउन लागेकोले होला सबै गाउँले मिलेर बाटो सफा गर्ने रे। मलाई पनि यस्तै सबैजना मिलेर काम गर्न साह्रै मनपर्छ। समूहमा काम गर्दा साह्रै रमाइलो हुन्छ। पहिला पनि म घरमा हुँदा गाउँले मिलेर काम गर्ने भन्दा म नै जाने गर्दथे। मसँगै मेरा साथीहरू पनि जाने गर्दथ्यो। जीवन उसको नाम चाहिँ। ऊ र म एकदम मिल्ने साथी थियौं। जान्छस् कि नाइ, कहाँ हराइस? आमाले मलाई एक्कासी प्रश्न गर्नुभयो। म झसङ्ग भएँ अनि एक्कासी मन नरमाइलो भयो। मैले आमातिर हेर्दै सोधेँ, आमा उसको केही पत्ता लाग्यो त? मैले यसरी सोधेको प्रश्नले आमाले पनि बुझ्नुभयो र भन्नुभयो, खै थाहा छैन, त्यो गैराको जंगलमा हँसिया नाम्लो भेटेको भन्छन् क्यारे, साथमा चप्पल पनि थियो रे। ओहो, बिहानको रमाइलो सुरु नहुँदै नरमाइलो भयो। मैले उत्तरमा ए मात्र भनेर आफ्नो कोठामा गएँ र झ्यालबाट उसको घरतिर हेर्न थाले। हामी 10मा थियौं ऊ हराउँदा। हाम्रो घर नजिक भएकोले हामी साथी साथी थियौं। सँगै स्कुल जान्थ्यौं, सँगै खेल्थ्यौं। गोठालो घाँस दाउरा काट्न पनि हामी प्राय सँगै जाने गर्दथ्यौं। काम पनि ऊ धेरै गर्थ्यो। हामी घाँस काट्न जाँदा उसले आफूले बोक्न नसक्ने भारी बनाउँथ्यो। पछि आफूले बोक्न नसकेपछि आफूले बोक्न सक्ने भारी हालेर मलाई लैजा भनेर दिन्थ्यो। पढाइमा पनि ऊ जेहेन्दार नै थियो। गणित उसको मनपर्ने विषय, त्यसैले मैले नजानेको प्रश्नहरू दुवै एकै ठाउँमा बसेर हल गर्ने गर्थ्यौं। 10 पास गरेपछि नेपाल आर्मीमा भर्ती हुन जान्छु भन्थ्यो। ए केटा, छिटो आइज खाना खान, पल्तिरको काका जाने रे, आइसक्नु भयो, आमाले भान्साबाट भन्नुभयो। म फेरि झस्किएँ। यस्तै सोच्दै सोच्दै कति बेला एकोहोरिएछु थाहा नै पाइन। ल ल आएँ म, खाना पस्किनु। यति भनेर म खाना खान गएँ। पल्ला घरको काका आएर बसिरहनु भएको रहेछ। काकालाई देखेपछि उहाँलाई ढोक गरे। उहाँले मेरो अनुहार हेरेर टोलाउन थाल्नुभयो। के भयो काका, कता हराउनु भयो? काकाले केटो त सहर गएपछि त हलक्कै बढेछ त भन्दै हाँस्नुभयो। काकाले यसरी मेरो कुराको जवाफ नदिई कुरा घुमाएको मैले प्रष्ट बुझिहालेँ। आफ्नो एक्लो छोरा बुढेसकालको सहारा भने पनि जे भने पनि साथमा नहुँदा कसलाई पीडा हुँदैन र। त्यही पीडा काकाको अनुहारमा प्रष्ट देखिन्थ्यो। खाना खाइसकेर म कोदालो बोकेर काकासँगै गाउँले जम्मा भएको ठाउँतिर लागे। बाटोभरि दुवै बीच खासै कुराकानी भएन। चुपचाप भए तापनि मनमा कुराहरू चलिरहेको थियो, जिज्ञासाहरू पनि थियो। यतिकैमा हामी भेला भएको ठाउँमा पुग्यौं। सबैजना जम्मा भइसकेका रहेछन्। सबैजना मिलेर बाटो सफा गर्न थाल्यौं। कसैले झार उकल्ने, कसैले बाटो बढार्ने त कसैले बाटो खन्ने गर्न थाल्यौं। सधैँ मिलेर काम गर्न रहराउने म तर आज किन हो कुनी खासै मन लागिरहेको थिएन। मन गरुङ्गो भइरहेको थियो। लगभग बेलुकाको 5 बजेतिर गाउँभरिका बाटो सफा गरिसकियो। चिउरा र दही खाजाको व्यवस्था गरिएको रहेछ। सबै मिलेर खाजा खायौं अनि सबै मिलेर नाचगान गर्न थाले। मलाई यो सब खासै रमाइलो लागिरहेको थिएन। त्यसैले घर जानको लागि काकालाई खोज्न थाले। काका त्यस भिडमा हुनुहुन्थेन। खोज्दै गर्दा अलि परको डाँडामा बसेर चुरोट पिउँदै गरेको देखे। म काकाको नजिक गएर काका घर जाउँ अब भने। काकाको अनुहारमा चिन्ता र पीडा प्रष्टै देखिन्थ्यो। म पनि एकछिन काकालाई देखेर खोरिए। ए केटा बस एकछिन, पछि जाउँला।
काकाले भन्नुभयो। म पनि उहाँको छेउमा गएर बसे, तर के भन्ने भनेर अलमल्ल परिरहे। म यसरी टोलाएको देखेर काकाले कुरा गर्न थाल्नुभयो। कस्तो भयो परीक्षा? उत्तरमा मैले भने, राम्रै भयो, पास त हुन्छ होला भने। काकाले ए हो र भन्नुभयो अनि चुरोटको सर्को तान्न थाल्नुभयो। हाम्रो जीवन पनि नहराएको भए आज तसँगै परीक्षा दिएर फर्कन्थ्यो होला गाउँ, काकाले उदास हुँदै भन्नुभयो। मेरो मनको कौतूहलता कसरी प्रस्तुत गरौँ, कहाँबाट सुरु गरौँ, के भनौँ भनी सोचिरहेको थिएँ। काकाले कुरा आफै निकाल्नुभयो। काका, केही पत्ता लागेन उसको बारेमा? मैले मन भारी बनाएर सोधेँ। काकाले लामो सास फेर्नुभयो अनि भन्नुभयो, खोज्न त उसलाई धेरैतिर खोज्यौँ, तर भेट्टाउन सकेनौँ। खै त्यसलाई किन त्यसरी घर छोडेर हिँड्नु परेको? हामीले त्यसलाई कहाँ कहाँ खोजेनौँ र? ऊ त्यो गैराको जङ्गलमा नाम्लो र हँसिया अनि त्यसको चप्पल पनि थियो, त्योभन्दा अरू केही भेट्टाउन सकिएन। खै कुन जङ्गली जनावरले पो मार्यो कि कतै परदेश सहरतिर पो गयो कि जिउँदैछ कि मर्यो कि अत्तो पत्तो छैन। कमसेकम सास नै नभएको भए लास त भेटिनु नि। अब जिउँदैछ भने यो बुढो बा आमाको मायाले तानेर भए पनि आउँछ कि भन्ने मात्र आश छ केटा। यति मात्र भन्दै हुनुहुन्थ्यो। आँखाभरि हाँसो देखे मैले उहाँको। उहाँ रोएको देखेर मेरो मन भक्कानिएर आयो। आँखा पनि रसाइसकेको थियो। मन दह्रो पारेर काकालाई भने, चिन्ता नलिनु काका, उसलाई पक्कै केही भएको छैन, एक दिन ऊ पक्कै फर्केर आउनेछ। काकाले पनि आफ्नो कमिजको बाहुलाले आँसु पुछ्दै भन्नुभयो, खै अब त आश पनि लाग्न छोडिसकेको थियो। आज तँलाई देखेर होला उसको झलक्कै याद आयो। तिमीहरू त दोस्ती थियौ त, भइगयो छाड यी कुराहरू, बरु अब बिहे गर्ने बेला भइसकेको छ। के छ विचार, कसलाई मन पराएको छस्? काकाले कुरा घुमाउन ठट्टा गर्दै रुन्ची अनुहारमा मुस्कान ल्याउनु भयो। उहाँले ठट्टा गरे पनि मन भने चिन्तामा नै थियो, तर पनि अनुहारमा फिका मुस्कान ल्याइदिए मैले। यत्तिकैमा हिट केटा घर जाउँ भन्दै मेरो काँधमा एकपटक धाप मार्नुभयो। म पनि हुन्छ भनेर काकाको अघि अघि लागे। फेरि उही मौनता छायो हामी बीचमा। काका पहिले चिन्तित देखिनुहुन्थ्यो, त्यसैले केही बोल्न उचित ठानिन। त्यसैले मनमा कुरा खेलाउँदै हिँड्न थाले म। केही बेर हिँडेपछि घर आइपुगेको थियो। त्यसैले हामी आफ्नो आफ्नो बाटो लाग्यौं। घर पुगेर हात खुट्टा धोएर खाना खाएँ। खासै खासै रुचेन क्यार मलाई खाना। आधा खाना खाएर पुग्यो भनेर सुत्न गएँ म। मेरो मन अझै पनि भारी भइरहेको थियो। अझै पनि धेरै कुराहरू मनमा चलिरहेको थियो। कक्षा 10 को परीक्षा दिइसकेपछि स्कुल छुट्टी भएको थियो। त्यसैले घाँस काट्ने गोठालो जाने हाम्रो दिनचर्या भएको थियो। सधैँ चाहिँ बिहान उठेर चिया नास्ता घाँस काट्न जान्थ्यौं। घाँस काटेर आएपछि खाना खाएर गोठालो जान्थ्यौं अनि बेलुका भएपछि घर फर्कन्थ्यौं। सधैँ जसो त्यो दिन पनि हामी घाँस काट्न गयौं। सधैँ हाँसो मजाक गर्ने हो आज अलि चिन्तित देखिन्थ्यो। उसलाई मैले के भयो भनेर सोद्धा केही भएको छैन भनेको थियो। त्यो दिन उसले त्यति राम्ररी घाँस पनि काटेन, टोलाएर बसिरह्यो मात्र। उसलाई सन्चो छैन होला भनेर मैले आफै घाँस काटेर उसलाई भारी हालिदिएको थिएँ। त्यस दिन ऊ गोठालो पनि आएन। उसको बा आउनु भएको थियो। मैले काकालाई ऊ किन आएन, सन्चो छैन भनेर सोधेको थिएँ। काकाले खै के भएको छ, कोठामा ढोका लगाएर बसेको छ, आमा चाहिँले खाना खान आइज भन्दा पनि खान्न भन्दै थियो, अब त्यसलाई के पुग्या छैन भन्नुभएको थियो। त्यसको भोलिपल्ट म सानी आमाको घर सहर गएँ। त्यहाँ गएपछि हाम्रो 10 कक्षाको नतिजा पनि आयो। म र ऊ दुवै बराबरी जीपीए लिएर पास भएछौँ। त्यसै लगतै 11 कक्षाको भर्ना पनि खुलेछ। त्यसैले म गाउँ नफर्के, त्यहीँ बसेर पढ्ने कुरा भयो। काकाले पनि उसलाई मसँगै भर्ना गरिदिने भन्नुभएको थियो। उसँगै मेरो कपडाहरू पठाइदिने कुरा भएको थियो। त्यसको ठिक एक हप्तापछि ऊ घरमा छैन रे भन्ने कुरा थाहा पाएँ। बिहान जंगलमा घाँस काट्न जान्छु भनेर हिँडेको तर फर्केन भन्ने सुनेको थिएँ। घरमा ठाकठुक झगडा पनि गरेको थियो रे उसको बा आमासँग। अर्को दिनदेखि ऊ घर नफर्कने गरी हरायो भन्ने कुरा थाहा पाएँ। यस्तो खबर सुन्न पर्दा साह्रै दुःख लाग्यो मलाई। कहाँ गयो होला, किन गयो होला, जिउँदै होला कि मर्यो होला, के भएको थियो होला जस्तो प्रश्न मेरो दिमागमा घुमिरहेको थियो। समय बित्दै गयो। नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ परिवेश पाएर होला बिस्तारै यी कुराहरू बिर्सदै गयो। तर गाउँ आएपछि मिल्ने साथी हराएको महसुस भयो। अब के त्यो भेटिएला त, फर्केर आउला त, यस्तै कुराहरू सोच्दा सोच्दै निदाएछु। कथा रहेको थियो हराएको साथीको झझल्को, कथाकार विजय गुरुङ। आजको कथा सकिएको छ। तपाईलाई कथा के कस्तो लाग्यो, कथा सम्बन्धी प्रतिक्रिया अवश्य पनि गर्नुहोला भन्दै तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ।
आजको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।